खबरदारी सभामा आफ्नो दलले बहुमत हासिल गरे सबै भ्रष्टाचारको फाइल खोल्ने उद्घोष गर्दै आएका माओवादी केन्द्र अध्यक्ष प्रचण्डमाथि नै सेरा जग्गा अपचलनको प्रकरण जोडिएको खबर बाहिरिएपछि उनी बेचैन रहँदै आएका छन्। झापामा 2 दिन अघि मात्रै प्रचण्डले सेरा दरबारको 184 रोपनी जग्गा अपचलनको विषयमा आफ्नो नाम जोडिएकोमा आपत्ति जनाएकोमा आज उनको सचिवालयले सेरा दरबार जग्गा प्रकरणमा पार्टी र पार्टी नेतृत्वलाई जोडेको प्रति फेरि आपत्ति जनाएको छ। प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले विभिन्न काल्पनिक र भ्रामक विषयहरू राखेर बिना कुनै प्रमाण र तथ्य बिना दिवंगत भइसकेका व्यक्तिमाथि गरिएको कुप्रचार बन्द गर्न माग गरेकी हुन्। उनले भनेकी छन्, सेरा दरबार प्रकरणलाई माओवादी केन्द्रसँग जोड्नु भ्रामक मात्र नभएर बदनियतपूर्ण समेत छ। उक्त प्रकरणका अभियुक्तहरूमाथि छानबिन गरी कानूनी कारवाही गर्न पार्टीले सरकारसँग माग समेत गरिसकेको छ। अभियुक्त जुनसुकै आस्था, दल वा समुदायको होस्, पूर्वाग्रह नराखी अनुसन्धान र कारवाही गर्नुपर्छ भन्नेमा हामी दृढ र स्पष्ट छौं। भ्रष्टाचार र अनियमिततामा जोसुकै जोडिए पनि निष्पक्ष छानबिन गरी कारवाही गर्नुपर्छ भन्ने अठोटका साथ नै पार्टीले सुशासनको मुद्दालाई प्राथमिकता दिएको उनले उल्लेख गरेकी छन्। उनले कुनै आधार र प्रमाण बिनाको कपोलकल्पित कुप्रचार बन्द गर्न समेत माग गरेकी छन्। यसअघि झापामा आयोजित माओवादीको खबरदारी सभालाई सम्बोधन गर्दै उनले सो जग्गा प्रकरणमा आफ्नो नाम जोड्नु भनेको बेइमानीपूर्ण कुरा मात्रै भएको बताएका थिए। उनले भने, अहिले अनौठो प्रचार भइरहेको छ। 12-15 वर्षअघि पार्टी छाडिसकेको व्यक्तिको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर नुवाकोटको सेरा दरबारको कुरा ल्याइएको छ। यो भन्दा लाजमर्दो र बेइमानीपूर्ण कुरा केही हुन सक्दैन। प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानको क्रममा आफ्नै पार्टीका नेताहरू देखिए पनि छुट दिने पक्षमा आफू नरहेको र नदिएको पनि दावी गरे। उनले भने, मैले सीआईबी र अनुसन्धान टोलीलाई अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै आए पनि नछाड्नुहोस् भनेको थिए। त्यस्तो भन्ने पहिलो प्रधानमन्त्री म नै हो, तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारीले कुरूप बनेको अनुहार ढाकछोप गर्न झुटा प्रचार गर्दैछन्। म सरकारलाई चुनौती दिन्छु, सेरा दरबारको जग्गा सरकारको हो भने तुरुन्तै सरकारको नाममा ल्याऊ, मेरो पुरै साथ हुन्छ, तर झुटो प्रचार गरेर बेइमानी नगर। आइतबार गृहमन्त्री रमेश लेखकले प्रहरी प्रमुख बसन्त बहादुर कुँवर र सीआईबी प्रमुख एआईजी दीपक थापालाई गृह मन्त्रालयमा बोलाएर सो विषयमा छानबिन प्रक्रिया द्रुत रूपमा अघि बढाएर टुङ्गोमा पुर्याउन निर्देशन दिएका छन्। गृहमन्त्रीको स्वकीय सचिवालयका अनुसार गृहमन्त्री लेखकले उक्त विषयमा गम्भीर भएर छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन पनि निर्देशन दिएका छन्। उनले उक्त विषयमा जुनसुकै राजनैतिक दलका नेताहरूको संलग्नता भएपछि उनीहरूमाथि छानबिन गरी कानूनी प्रक्रिया अघि बढाउन भनेका छन्। पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा रहेको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरी सरकारका नाममा ल्याउन ब्युरोले अनुसन्धान प्रतिवेदनसहित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सिफारिस गरेको हो। ब्युरोले नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको उक्त जग्गा सरकारका नाममा ल्याउनु पर्ने निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। सीआईबीले थप अनुसन्धान गर्न र सरकारी जग्गा हिनामिनामा संलग्न कर्मचारीलाई कारवाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्राचार गरेको छ। नुवाकोट स्थित पृथ्वीनारायण शाहले गर्मी छल्न भनेर बनाएको ऐतिहासिक सेरा दरबारको 184 रोपनी जग्गा हदबन्दी भन्दा बढी भएपछि कम्पनीको नाममा लगेर बेच्न लागि थियो। कृषि प्रयोजनको लागि कम्पनी खडा गरेर व्यक्तिको नामबाट कम्पनीमा लगिएको तथ्य फेला परेको छ। नेकपा माओवादीका तत्कालीन केन्द्रीय सदस्य विकेश श्रेष्ठ र उनका छोरा मनोबल श्रेष्ठका नाममा कम्पनी खडा गरी सो जग्गा हडपेको पाइएको छ। श्रेष्ठ माओवादी पार्टीका केन्द्रीय सदस्य मात्र नभई पूर्व प्रधानमन्त्री दाहालको स्वकीय सचिवालयमा बसिसकेका व्यक्ति हुन्।